यो त अक्सफोर्ड अङ्ग्रेजी माविले सोच्न पर्ने हो। हजारौं विद्यार्थी पढ्छन् यहाँ, त हजारौं बिद्यार्थीको ज्यान रिस्कमा रहेछ भन्ने कुरा त हामीले थाहा पाइयो नि त यो चेकिङ पछि। यो अक्सफोर्डको गाडी हामीले चेक गर्दै गर्दा चाहिँ गाडीमा फर्स्ट एड किट नभएको, प्राथमिक उपचार किट नरहेको, साथसाथै आपतकालीन अवस्थामा चाहिँ काम आइपर्ने फायर एक्सटिङ्ग्विसर पनि नरहेको र आपतकालीन अवस्थामा सिसा फोड्न प्रयोग गरिने ह्यामर पनि नरहेको हामीले भेटायौँ।
अक्सफोर्ड कलेजको बस चाहिँ यहाँ बाल क्लबको भाइहरूले चेक गर्दै हुनुहुन्छ।
तपाईँहरूको सिट हेर्दा चाहिँ ठिकै जस्तो लाग्छ। अनि यो पछाडि एक्स्ट्रा सिट पनि राख्नु भएको छ।
त्यो एक्स्ट्रा सिट त खलासी गाडीमै सुत्छ, खलासीलाई सुत्नलाई बनाएको।
अनि यो तपाईँहरूको स्कुल गाडीमा एड किट खै त सर? फर्स्ट एड किट, त्यसो लगाएर फायर एक्सटिङ्ग्विसर, अनि यो आपतकालीनको बेलामा त इमर्जेन्सी एक्जिट छ, यो फोड्न ह्यामर कसले राख्छ?
ह्यामर छ।
कता छ सर? यो त देख्ने गरी सबैले पुग्ने गरी राख्न पर्यो नि त, ड्राइभर र खलासीले मात्र पुगेर भयो त सर? यहाँ आपतकालीन परेको बेला त विद्यार्थीले पनि फोड्न पर्ने हुनसक्छ। एड किट र उस चाहिँ छ कि छैन भन्नुहोस् त? हजुरहरूको फर्स्ट एड किट छ?
फर्स्ट एड किट भन्नाले प्राथमिक उपचार, त्यो उपचारको लागिको सामानहरू छ।
प्राथमिक उपचार किट। हजुर
अहिले यो गाडी बनाएर निक्लेको भएर ग्यारेजमा मिस्त्रीले फ्यालिदिन्छ भनेर मात्र हो, सामान चाहिने सामान सबै छ हामीसँग।
होइन, यस्तो हजुरहरूले ग्यारेजमा मिस्त्री छ, मिस्त्रीले फालिदिन्छ भनेर गाडीबाट निकाल्न मिल्दैन है सर। एउटा कुरा भनेको हजुरहरूले एड किट, यो गाडी जतिसम्म चल्छ हजुरहरूले त्यो कम्पनीबाट निकालिसकेपछि जति लाइफ छ जतिसम्म चल्छ त्यति बेलासम्म त यो यहाँ हुन पर्यो नि त। भोलि गएर हजुरलाई केही होला, हजुरहरूलाई केही भएको बेला चाहिँ एड किटै नराख्ने, मतलब हजुरहरूलाई चाहिँ केही पनि
एड किट राख्नलाई एउटा दबाई र एउटा मलम हुन्छ, त्यसले गर्छ त्यो भयो।
सर छ, न सिसा फोड्ने ह्यामर छ, केही पनि देखिँदैन त सर।
कुन चाहिँ गाडी हो भन्नु त?
यो 4 नम्बर गाडी होइन सर? 4 नम्बर गाडी हो। हामीले यो 4 नम्बर गाडी हामीले चेकिङ गरिरहेको छौँ सर होइन। यो हजुरहरूले एड किट, त्यसपछि लाएर फायर एक्सटिङ्ग्विसर अनि यो ह्यामर राख्नुपर्छ भन्ने कुरा बिर्सिनु भयो कि क्या हो सर?
लाइसेन्स त पस आज घरैतिर।
ए होइन, त्यहाँ अस्ति त सबै चेक गराएको हो एकपटक। अब कसरी त्यहाँ राख्न छुट्यो होइन, अरू अरू गाडीहरूमा सबैमा थियो। अनि त्यहाँ को हुनुहुन्छ ड्राइभर भन्नु त?
तपाईँहरूले अक्सफोर्डको बस चेकिङ गर्नुभयो होइन, यो बसमा चाहिँ के कस्तो कमी कमजोरी भेट्टाउनु भयो?
हजुर सर्वप्रथम त नमस्कार सबैलाई। म विशाल सापकोटा, जिल्ला बाल क्लब नवलपुरको सचिव, साथसाथै एनसिसी अल्मुनाई एसोसिएसन जिल्ला नवलपुरको जिल्ला निर्देशक। हामी अहिले विद्यालयको बस चेकिङमा छौँ। हामी सिडिओ साहबको अनुमतिका साथ उहाँकै आदेश बमोजिम हामी चेकिङमा छौँ। अहिले यो अक्सफोर्डको गाडी हामीले चेक गर्दै गर्दा चाहिँ गाडीमा फर्स्ट एड किट नभएको, प्राथमिक उपचार किट नरहेको, साथसाथै आपतकालीन अवस्थामा चाहिँ काम आइपर्ने फायर एक्सटिङ्ग्विसर पनि नरहेको र आपतकालीन अवस्थामा सिसा फोड्न प्रयोग गरिने ह्यामर पनि नरहेको हामीले भेटायौँ। हामीले भर्खरै अक्सफोर्ड अङ्ग्रेजी माविका भाइस प्रिन्सिपल सरलाई पनि कल गरेर यसबारे सचेत गराइसकेका छौँ। खासमा भन्दै गर्दाखेरि गाडीहरूमा यी अत्यावश्यक कुराहरू हुन्, प्राथमिक उपचार किट, साथसाथै फायर एक्सटिङ्ग्विसर र सिसा फोड्ने ह्यामर। अक्सफोर्डको गाडीमा अहिले छैन, तर उहाँहरूले शीघ्र राख्छौँ, हामी आजै राख्छौँ भन्नुभएको छ। र अरू गाडीहरूले पनि यो किट बिना, प्राथमिक उपचार किट बिना, ह्यामर बिना अथवा फायर एक्सटिङ्ग्विसर बिना चाहिँ गाडी ननिकाल्नु हुन चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। भोलि आपतकालीन परेको बेलामा गाह्रो पर्ने भनेको हजुरहरूलाई नै हो।
भनेको
यो भन्दै गर्दाखेरि यो ठुलो लापरवाही हो। भोलि गएर केही होला, विद्यार्थीलाई गाडीमा चोटपटक लाग्ला, अथवा भोलि गएर गाडीमा आगो लागि होला, अथवा भोलि गएर गाडीमा आपतकालीन अवस्थामा ढोकै खुल्न नसक्ने होला, सिसा फोड्न पर्ने होला, त्यतिखेर के गर्ने त नि? यो त अक्सफोर्ड अङ्ग्रेजी माविले सोच्न पर्ने हो। हजारौं विद्यार्थी पढ्छन् यहाँ, त हजारौं बिद्यार्थीको ज्यान रिस्कमा रहेछ भन्ने कुरा त हामीले थाहा पाइयो नि त यो चेकिङ पछि।
हस्, धन्यवाद।
हस्।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।